ल ठिक छ है। ल गुड आफ्टरनुन है त सबैमा।
Good afternoon sir.
केही कुरा पढौँ पहिले, अनि त्यसपछि डिस्कस गरौँला है, केही कुरा चाहिँ अध्ययन गरौँ। जस्तै हिजो हामी स्थानीय तहको बारेमा पढ्दै थियौँ है। अब तिमीहरूलाई एउटा डाटा दिएको छु, त्यो डाटाबाट धेरै कुराहरू थाहा हुन्छ है। टक्क म यहाँ डाटा पहिले एउटा सेयर गर्छु, हेर है त। किन आज सेयर गर्न मिल्यो नि त, सर कता जानुभयो? Only host can share in this meeting भनेर। Hello hello sir, Rani sir कता जानुभयो फेरि?
Happy anniversary sir.
Thank you है त, thank you, धन्यवाद, एकदम धन्यवाद। सर कता के सेयरिङ गरिरहनु भएको छ गुरु?
ल ल मैले अलाउ गरिसकेँ।
ए ल सर, ल त्यहाँ अझै भयो। ल यो डाटा हेरौँ त एकचोटि। माथि 6 महानगरपालिका लेखेको छ है। मैले तिमीहरूलाई हिजो भनेको थिएँ नि, के भनेको थिएँ भन्दा 6वटा महानगरपालिका होइन, 11वटा उपमहानगरपालिका, अनि त्यसपछि 460वटा गाउँपालिका, अनि 276वटा नगरपालिका होइन, अनि 6743 6743वटा वडा भनेर म तिमीहरूलाई भन्न थिएँ है। योभन्दा अगाडि नेपालमा वडाहरू चाहिँ 3914वटा थियो है, 3914। पहिले गाविसहरू थियो नि, गाविसको सङ्ख्या, गाविसहरू हुँदाखेरि चाहिँ नेपालमा 3914वटा थियो। काहीँ काहीँ बुकमा 15 छ, त्यो 15 होइन, 3914वटा थियो। तर अहिलेको पछिल्लोचोटिको विवरणमा चाहिँ वडाहरूको नै गाविस जस्तै हो क्या, पुरानो भिडिसी भिलेज डेभलपमेन्ट कमिटीलाई नै वडामा रूपान्तरण गरेर समय क्रमअनुसार पपुलेसन बढ्दै गयो अनि थपिँदै गएको हो। त्यो बेलाको चाहिँ तिम्रो पहिले नै सुरुकै 52-53कै चुनावको बेलामा 52को छ नि, 52को चुनावको बेलामा नै त्यो 3915वटा चाहिँ वडा गरेर भिडिसी गरेर अनि त्यसपछि चुनाव गराएको थियो। ल अब हामी यहाँ कुरा गर्छौँ 6वटा महानगरपालिकाको विवरण। हेर है त के छ भने, जस्तै यहाँ हेर, नेपालमा हामीले इम्पोर्टेन्ट कुरा के हो भने यहाँ थाहा पाउनु पर्ने, यो कतिवटा महानगरपालिका छन् भन्ने कुरामा चाहिँ 6वटा छन् भन्ने कुरा हामीले राम्रोसँग जान्नुपर्छ क्या, 6वटा नाम जान्नुपर्छ। जस्तै अब विराटनगर महानगरपालिका, त्यसपछि वीरगञ्ज महानगरपालिका, अनि काठमाडौँ महानगरपालिका, अनि ललितपुर महानगरपालिका, अनि भरतपुर महानगरपालिका, अनि पोखरा लेखनाथ महानगरपालिका। यति भयो है यहाँ। अब यो इन्फर्मेसनबाट अरू तिमीहरू कपीमा टिप्दै जाने है अरू कुरा। जस्तै अब के छ भने तिमी आफै यहाँ हेर त, यो 6वटा महानगरपालिकाहरूमध्ये सबैभन्दा बेसी जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो हेर त। त्यहाँ जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका काठमाडौँ रहेछ, हो किन त? 9,75,453 चाहिँ के रहेछ जनसङ्ख्या रहेछ। 2068 सालको जनगणना अनुसार काठमाडौँको जनसङ्ख्या 9,75,453 जना है। कुन चाहिँ ठुलो भन्दा काठमाडौँ ठुलो रहेछ। त्यसपछि जनसङ्ख्याको आधारमा सबैभन्दा सानो महानगरपालिका कुन हो? हेर त, विराटनगर हो कि वीरगञ्ज हो?
वीरगञ्ज
हो, वीरगञ्ज महानगरपालिका। वीरगञ्ज महानगरपालिकाको चाहिँ जनसङ्ख्या कति रहेछ त भन्दा 2,04,816 जना है। 2,04,816 जना चाहिँ जनसङ्ख्या छ वीरगञ्ज। अब जनसङ्ख्याको आधारमा पनि भयो ठुलो र सानो। अब फेरि क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? डाटा हेरेर राम्रोसँग अध्ययन गर। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? कास्की भेटियो, किन?
कास्की।
पोखरा लेखनाथ नगर महानगरपालिका भेटियो, किनभने पोखरा महानगरको क्षेत्रफल चाहिँ 464.24 होइन, 464.24 चाहिँ के रहेछ क्षेत्रफल छ। अब जनसङ्ख्याको आधारमा सानो कुन छ हेर त, के अरे क्षेत्रफलको आधारमा सानो कुन छ हेर त, डाटामा ललितपुर देखायो हो, ललितपुर। ललितपुरको चाहिँ कति छ? 36.12 होइन, 36.12 चाहिँ वर्ग किमी रहेको छ। भनेपछि टिप्यो त्यो क्वेसन हामीले टिप्यौँ त्यो कपीमा। हेलो।
स्क्रिनसट गरेछ सर।
होइन, स्क्रिनसट त गरियो, अनि फेरि अहिले भनेको कुराहरूमा चाहिँ कि त्यहाँ अन्डर स्क्रिनसट मात्रै गरेर भएन नि त। त्यहाँनिर मैले अहिले यो त डाटा
त्यो त हजुर, त्यो त टिपेको छ सर।
ल ल, कपीमा टिपेको कुरा चाहिँ। अनि त्यसपछि वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन छ? वडा सङ्ख्याको महानगरपालिका कुन छ?
कास्की। कास्की।
सङ्ख्याको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कास्की रहेछ, 33वटा वडा है, 33वटा वडा। अनि त्यसपछि सबैभन्दा सानो वडा कुन छ?
मोरङ।
मोरङमा 19वटा वडा हो। यति कुरा जान्ने, यहाँभन्दा धेरै जान्नु पर्दैन। अझ तिमीलाई थाहा पाउने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यी क्षेत्रफल, जनसङ्ख्या यो भन्दा पनि 6वटा महानगरपालिका छन् भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा थाहा पाउनु पर्यो। तलका मध्ये कुन चाहिँ होइन, कुन चाहिँ महानगरपालिका हो भन्ने केसमा प्राय क्वेसन सोध्छ, कुरो बुझेनौ? अनि सबैभन्दा बेसी महानगरपालिका भएको प्रदेश कुन हो? कुन हो प्रदेश? सबैभन्दा बेसी महानगरपालिका भएको प्रदेश कुन हो? प्रदेश नम्बर 3। प्रदेश नम्बर 3 भरतपुर देखायो, ललितपुर देखायो, अनि काठमाडौँ देखायो। हेर त, 3वटा हो किन भन त? भरतपुर, ललितपुर र काठमाडौँ सबैभन्दा बेसी महानगरपालिका भएको प्रदेश, प्रदेश नम्बर 3 बागमती प्रदेश। बागमती प्रदेशमा 3वटा छन्। अब अरू त थाहा पाइहाल्यो, विराटनगर प्रदेश नम्बर 1 को महानगरपालिका भयो, अनि वीरगञ्ज प्रदेश नम्बर 2 को, काठमाडौँ ललितपुर चितवन प्रदेश नम्बर 3 को र प्रदेश नम्बर 4 को के भयो? कास्की पोखरा। अब 5 पनि खाली, 6 पनि खाली, 7 पनि खाली होइन, 3वटा चाहिँ खाली। कुरो बुझ्यो? तीनवटा प्रदेश चाहिँ कुनै पनि महानगरपालिका रहेनछन् होइन त? ल, यो कुरा राम्रोसँग तयारी गर्ने है। यति कुरा तिमीले जान्नै पर्छ। यो त सामान्य कुरा छ, तर यो जे एक्जाममा पनि जतिखेरै पनि सोध्न सक्ने कुराहरू हुन् है। यो कुरा हामीले जान्नै पर्छ। अब हामी अर्को उपमहानगरपालिकातिर जाउँ है त। उपमहानगरपालिकाको विवरण है। उपमहानगरपालिकाको अब एउटा मात्रै त्यहाँ डाटा त्यसरी आएको छ, त्यहाँ हेर त, म तिमीहरूलाई त्यहाँ देखाउँछु। त्यो पहिले सुरुमा पढ त, त्यो त्यहाँ दुईतिर अर्को पनि चेन्ज गर्नुपर्ने हुन्छ, अनि म विवरण भनिदिइहाल्छु। स्क्रिनसट गर्यो। यहाँ 11वटा उपमहानगरपालिका विवरणमा हेर, 1 नम्बरमा सुनसरी इटरी छ है। अब जनसङ्ख्याहरू खासै चाहिँदैन, ठुलो सानो मात्रै हामीले यसो जान्न मात्रै मैले लेखिदिएको तिमीहरूलाई। अनि सुनसरी फेरि धरान, सुनसरीको इटरी, अनि त्यसपछि सुनसरी फेरि धरान, अनि धनुषाको जनकपुर उपमहानगरपालिका, अनि मकवानपुरको हेटौँडा उपमहानगरपालिका, अनि बाराको कलैया उपमहानगरपालिका है। म अर्को पनि तिमीहरूलाई सेयर गर्छु है त यसैको आदि पार्ट ल। अनि त्यसपछि म त्यो इन्फर्मेसन अनि टक्क भनिदिन्छु कुन ठुलो कुन सानो भन्ने कुरा त म बताइदिइहाल्छु त्यहाँ फेरि तिमीहरूलाई। ए सरी, अर्को आयो है। ए अर्कै आयो त, छैन नि, म मुखैले भनिदिन्छु है। अब त्यसो भए त्यो भेटिनँ भने एकचोटि टेस्ट गर्छु, भएन भने म मुखैले भनिदिन्छु। ल अब यो भेटेर म मुखैले भनिदिन्छु है तिमीहरूको। ल ल मुखैले भनिदिन्छु, ध्यान दिएर टिप्ने, मुखैले भनिदिन्छु म। ल ल अब सुनसरी, त्यसपछि टिप त जिल्ला सुनसरी, अनि त्यो 5 सम्मको यो अन्डरलाइन गर। अरू बाँकी अहिले के एकछिनपछि नोट पठाइदिन्छु तिमीहरूलाई, भन त।
पठाइदिन्छु नि त सर।
नोट पठाइदिनु।
ल अहिले पठाइदिन्छु म यसपछि होइन। 6 नम्बरमा के छ भने नि, त्यो चाहिँ अरू चाहिने कुरा टिप नि त। 6 नम्बरमा चाहिँ जितपुर सिमारा, जितपुर सिमारा उपमहानगरपालिका छ। तिम्रो त्यो बारा जिल्लाको भइहाल्यो जितपुर सिमारा है 6 नम्बरमा। अनि त्यसपछि फेरि 7 नम्बरमा रूपन्देही बुटवल भइहाल्यो, बुटवल है 7 नम्बरमा बुटवल।
त्यसपछि 8 नम्बरमा दाङ तुलसीपुर है, 8 नम्बरमा दाङ तुलसीपुर छ। अनि 9 नम्बरमा पनि दाङ घोराई। अनि त्यसपछि 10 नम्बरमा बाँके नेपालगञ्ज है, बाँके नेपालगञ्ज। अनि 11 नम्बरमा कोइलाली अनि धनगढी। अब यहाँ हेर है, अब क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो छ नि, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो त भन्दा तिमीलाई डाटै देखाउन पा सहिलो हुन्थ्यो। सबैभन्दा ठुलो दाङ हो, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका दाङ हो है। दाङको क्षेत्रफल चाहिँ 522.21 है, 522.21 चाहिँ वर्ग किलोमिटर रहेको छ है, वर्ग किलोमिटर। सबैभन्दा ठुलो दाङको घोराई उपमहानगरपालिका। उपमहानगरपालिकाहरूमध्ये ठुलो कुन चाहिँ रहेछ अरे? दाङको घोराई, त्यो थाहा पाउने। अनि त्यसपछि अर्को छ सबैभन्दा सानो। अब सबैभन्दा सानो उपमहानगरपालिका कुन हो त क्षेत्रफलको आधारमा? क्षेत्रफलको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका भनेको बाँके हो। कुरो बुझ्यो? बाँकेको चाहिँ 85.94 छ है, 85.94 भनौँ, 85.94 वर्ग किलोमिटर सानो। अनि फेरि जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका भनेको जनकपुर हेर है, जनकपुर 1,59,468 जना छन् जनकपुर। सबैभन्दा ठुलो जनसङ्ख्याको आधारमा ठुलो उपमहानगरपालिका कुन छ? धनुषाको जनकपुर है। अनि सबैभन्दा सानो चाहिँ कुन हो त भन्दा जितपुर सिमारा। जितपुर सिमारा चाहिँ 1,74,496, 496 छ जितपुर सिमारा 12। अनि त्यसपछि सबैभन्दा बेसी उपमहानगरपालिका भएको प्रदेश कुन हो त भन्दा हेर्ने, उपमहानगरपालिका भएको प्रदेश एउटा रूपन्देही, एउटा रूपन्देही भनेपछि त्यसपछि दाङ बाँके चारवटा भएको चाहिँ कुन छ? प्रदेश नम्बर 5 रहेछ। त्यसपछि प्रदेश नम्बर 1मा सुनसरी दुईटा भेट्यो है, सुनसरीका दुईटा उपमहानगरपालिका। त्यसपछि प्रदेश नम्बर 2 को एउटा जनकपुर र जितपुर सिमारा र बाराको कलैया, त्यहाँ पनि 3वटा भेटियो। कुरा बुझ्यो? 3वटा चाहिँ प्रदेश नम्बर 2मा। प्रदेश नम्बर 3 को उपमहानगरपालिका भनेको एउटा मकवानपुर हेटौँडा, अनि त्यसपछि मकवानपुर हेटौँडा अर्को छैन है, मकवानपुर एउटा हेटौँडा मात्रै, प्रदेश नम्बर 3 को उपमहानगरपालिका एउटा मात्रै हेटौँडा। अनि प्रदेश नम्बर 4मा छैन, प्रदेश नम्बर 5 भइहाल्यो, प्रदेश नम्बर 6 पनि छैन, प्रदेश नम्बर 7 के भयो? कोइलाली भयो हो, कोइलाली। यसरी चाहिँ प्रदेशहरूको विवरण गरेको हुन्छ। यो तिमीहरूलाई मैले तिमीहरूलाई बाँकी पढाइदिउँला, अनि त्यसपछि अन्डरलाइन गरेर हेर्ने। अनि वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका, वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर, जनकपुर बुझ्यो? जनकपुरमा सरी बाराको कलैया 27वटा वडा छन्। सबैभन्दा ठुलो वडाको आधारमा हेर्ने हो भने बारा जिल्लाको कलैया उपमहानगरपालिका 27वटा वडा छन्। अनि सबैभन्दा सानो कुन हो त भन्दा मकवानपुर, तर धेरै छन् सानोमा चाहिँ 19 19 19 धेरै छ है, भन्नै सकिँदैन 19। अब के बुझ्नु पर्यो भने त्यही हो, 19वटा भएका धेरै छन्, ठुलो चाहिँ थाहा हुनु पर्यो, सानो चाहिँ अब धेरै भएको कारणले गर्दा छोडिदियो है त। ल एउटा मात्रै भएको भए पो हुन्छ है। कुरो बुझ्यो? कुरो बुझ्यो भन त, मैले भट्ट्याएँ मात्रै, के बुझ्यौ त?
बुझ्यो बुझ्यो सर।
सर, मलाई एउटा क्वेसन थियो सर।
सर, पोखरामा त 32 वटा वडा छन् त।
होइन, महानगरपालिकाको मैले कुरा, महानगरपालिकाको कुरा गरेको त म छुट्टै है, महानगरपालिका वडा भइन है।
ए।
महानगरपालिकामा सबैभन्दा बेसी वडा भएको पोखरा, सबैभन्दा कम भनेको के अरे विराटनगर भने होला क्या होइन। अहिले मैले तिमीलाई डाटा हेर त, त्यहाँ डाटै दिइरहेको छु त मैले, त वडा सङ्ख्याको सहितको डाटा दिइरहेको छु, हेर त त्यहाँ। तिमीहरूले भुल्यौ कि क्या? हेर त यहाँ 33, सरी कास्की पोखरा 33, अनि सबैभन्दा कम मोरङ 19 छ त, हेर त, देख्यो?
छ सर, दिसेछ।
हजुर सर।
हो त्यही त हो नि, मोरङ सबैभन्दा कम, सबैभन्दा बेसी कास्की पोखरा लेखनाथ महानगरपालिका 33, अनि त्यसपछि पहिले चाहिँ काठमाडौँ थियो 32 क्या, काठमाडौँ त 35 थियो पहिले, घटाएर 32 भएको, किनभने काठमाडौँ महानगरपालिकामा त अब धेरैवटा ऊ भयो नि त, पहिलेका महानगरभित्र छिरेका केही वडाहरू पनि पहिलेका छन् नि, उतिर गए क्या, यो के अरे नगरपालिकातिर, बुझ्यौ नि, नगरपालिकातिर गएपछि घट्दै घट्दै आएको हो। अहिले चाहिँ काठमाडौँ उपत्यका भनेपछि महानगरपालिका भनेपछि रिङ रोड त भित्र, अनि यता बागमती नदीभन्दा यतापट्टिको साइडलामा स्पेसल रिङ रोडभन्दा भित्र भनौँ न, रिङ रोडभित्र तर बागमती पुल पारी, किनभने त उता ललितपुर पर फेरि होइन। त्यति भएपछि तिमीलाई थाहा भइहाल्छ, भित्र रिङ रोडभित्र। ल अब हामी अर्को जाउँ, उपमहानगरपालिका पछि हामी नगरपालिकातिर जाउँ, नगरपालिकाको बारेमा अध्ययन गरौँ। ल हेर त, क्षेत्रफलको आधारमा 5 ठुला र 5 साना नगरपालिका। तिमीहरूले जान्दा नि यो केही नजाने पनि क्षेत्रफलको आधारमा ठुलो कुन चाहिँ एउटा मात्रै, अनि क्षेत्रफलको आधारमा सानो कुन चाहिँ एउटा मात्रै भए पनि जान्नु है, धेरै कुरा नजाने पनि कुरो बुझ्यो। जस्तै क्षेत्रफलको आधारमा 5 ठुला र 5 साना नगरपालिका हेर त, जस्तै एकमा शीतगङ्गा नगरपालिका, शीतगङ्गा नगरपालिका कहाँ पर्यो त भन्दा अर्घखाँची हैन, अर्घखाँची। अब त्यसको क्षेत्रफल 610.43, 43 है, 43 चाहिँ क्षेत्रफल छ, 610.43 वर्ग किमी। अनि त्यसपछि अर्को दुईमा छ आठबिसकोट नगरपालिका, रुकुम पश्चिमको आठबिसकोट नगरपालिका सेकेन्ड ठुलो नगरपालिकामा पर्यो, यो रुकुम पश्चिममा पर्छ, यसको क्षेत्रफल 560.34 वर्ग किमी रहेको छ। त्यसपछि तेस्रोमा त्रियुग नगरपालिका, त्रियुगा नगरपालिका उदयपुर 547.43 वर्ग किमी रहेको छ त्रियुगा नगरपालिकाको क्षेत्रफल। अनि त्यसपछि नेक्स्ट छ सोलु दुधकुण्ड नगरपालिका सोलुखुम्बु, सोलुखुम्बुको 538.09 है, 09, 538.09, सोलु दुधकुण्डको नगरपालिकाको सोलुखुम्बुको 538.09 वर्ग किमी रहेको छ है। अनि त्यसपछि अर्को 5मा के छ भन्दा कमलामाई नगरपालिका सिन्धुली 428.57 वर्ग किमी रहेको छ है। यति कुरा हामीले थाहा पाउनु पर्यो। अब सूत्र बनाउनै तिमीहरू चाहन्छौ भने सहिलो हुन्छ, त्यो अगाडिको अक्षरबाट जान्ने हो कि यस्ता कुराहरू चाहिँ, किनभने क्रमशः जानुपर्ने हुन्छ। सिआत्री शोक, शोक भन्दा पनि भयो होइन, शोक, शोक भन्दा पनि भयो, सिआत्री शोक। तर अब कसैलाई सूत्रै नभए पनि अटोमेटिक जानिन्छ, सूत्रै जान्नुपर्छ भन्ने छैन जिकेमा त हामीलाई, किनभने तिमीहरूलाई इम्पोर्टेन्ट भनेको यहाँ सबैभन्दा ठुलो नगरपालिका कुन हो मात्रै ठुलो कुरा हो क्या, यहाँ शीतगङ्गा नगरपालिका हो, त्यो पाँचवटै नजान्नु शीतगङ्गा। तर अरू कुनै एक्जाममा चाहिँ, अरू अरू कम्पिटेटिभ एक्जाममा चाहिँ यता सेक्सन अफिसर, यता नासु, अरू अरू विभिन्न एक्जाममा चाहिँ कहिलेकाहीँ के हुन्छ भने नेपाल जनसङ्ख्या क्षेत्रफलको आधारमा रहेका नगरपालिकाहरू क्रम मिलाउनुहोस्, ठुलोबाट सानो क्रम मिलाउनुहोस् भनेको जनसङ्ख्याको आधारमा ठुलो कुन, त्यसपछि सेकेन्डमा कुन, थर्डमा कुन, फोर्थमा कुन, फिफ्थमा कुन भनेर आउँछ। त्यो कारण त्यो लोकसेवाको सेक्सन अफिसर पढ्नेहरूले चाहिँ सूत्रबाट पढ्छन्, कुरो बुझ्यौ नि, उनीहरूलाई त क्रम मिलाउने नै 5वटा क्वेसन आउँछ क्रम मिलाउने, तर हामीलाई चाहिँ क्रम मिलाउने क्वेसन आउँदैन। अहिलेसम्म क्रम मिलाउने क्वेसन नेपाल आर्मीमा आएको छैन, बुझ्यौ नि। बरु मनन गर्ने आएको छ एउटादेखि दुईटा। मनन गर्ने भनेको चाहिँ जस्तै एउटा क्वेसन दिने, तलका भनाइ अध्ययन गर्नुहोस् भन्छ, तलका भनाइ अध्ययन गर्नुहोस् भनेपछि उसले एक नम्बरमा अप्सन दिन्छ, के अरे गौतम बुद्ध नेपालका राष्ट्रिय विभूति हुन् भन्छ। त्यसपछि दुई नम्बरमा भन्छ भक्ति थापा पनि नेपालका राष्ट्रिय विभूति हुन् भन्छ। अनि तेस्रो नम्बरमा भन्छ नेपालमा विफर मुक्त 2034 साल वैशाख 1 गते भयो भन्छ। अनि चौथो नम्बरमा भन्छ नेपालसँग हवाई सम्झौता गर्ने राष्ट्रहरूको सङ्ख्या 40 छ भन्छ। अनि उसले अप्सन दिन्छ 1 2 3 4 सबै ठिक, फेरि 1 र 2 ठिक, 2 र 3 गलत, फेरि भन्छ 1 2 3 4 सबै गलत, अनि फेरि 1 2 3 ठिक र 4 चाहिँ गलत हो। यस्तो खालको चाहिँ बरु एउटा क्वेसन हालिरहेको हुन्छ। कुरो बुझ्यो? बुझ्यो कुरो? हेलो
हजुर सर।
हो, त्यस्तो एउटा मात्रै हालिरहेको हुन्छ, कुरो बुझ्यो नि कहिले काहीँ। अनि त्यो क्रम मिलाउने चाहिँ नजान्नु, मैले जान्नु त धेरै राम्रो कुरा हो होइन, जान्यो भने त धेरै ठुलो कुरा हो, तर कमसेकम एउटा चाहिँ जान्नु भन्ने कुरा हो मेरो। अनि पाँच साना नगरपालिका, नेपालका 5वटा साना नगरपालिका भनेको यो पनि त्यही हो है, क्षेत्रफलको आधारमा।
क्षेत्रफलको आधारमा हेर्ने भने सबैभन्दा सानो नगरपालिका भनेको भक्तपुर, भक्तपुर नगरपालिका, भक्तपुर 6.8, एकदमै कम, हेर त 6.89 वर्ग किलोमिटर छ भक्तपुर नगरपालिका। भक्तपुर नगरपालिका भनेको पुरानो भक्तपुरको सदरमुकाम अहिले पनि त्यही छ भन त होइन, तिमीहरूलाई थाहा छ काठमाडौँ बसिरहेका मान्छेलाई भक्तपुर नगरपालिका कहाँ हो भनेर। पुरानो बजार, दरबारहरू भएको ठाउँ, जस्तै 55 झाले दरबारहरू भएको एरिया होइन, न्यातपोल मन्दिर भएको एरिया, त्यहाँ धेरै कुरा छन्। हो, त्यो एउटा सबैभन्दा सानो, देशकै सबैभन्दा सानो नगरपालिका हो। 276 मध्ये, 276 मध्ये सबैभन्दा सानो नगरपालिका भक्तपुर 6.89। अनि सबैभन्दा अर्को सानो नेक्स्ट भनेको मध्यपुर ठिमी, मध्यपुर होइन, मध्यपुर ठिमी भनेको भक्तपुर 11.47, 11.47 है, मध्यपुर ठिमी नगरपालिका हो। म यही मध्यपुर ठिमी नगरपालिकामा बस्छु भक्तपुरमा है। अनि त्यसपछि किर्तिपुर नगरपालिका काठमाडौँ, किर्तिपुर नगरपालिका काठमाडौँको क्षेत्रफल 14.74 पनि सानो छ। अनि टोखा नगरपालिका, यी सबै काठमाडौँका हुन् क्या साना नगरपालिका, काठमाडौँ टोखा 17.11, अनि महालक्ष्मी नगरपालिका ललितपुर 26.51, भक्तपुर भक्तपुर काठमाडौँ काठमाडौँ ललितपुर, दुईटा भक्तपुरका अगाडि, त्यसपछि काठमाडौँका दुईटा, त्यसपछि ललितपुरको एउटा भनेपछि यो काठमाडौँ उपत्यकामै सबैभन्दा साना नगरपालिकाहरू कहाँ त भन्दा, किनभने जहिले पनि जनसङ्ख्याको आधारमा चाहिँ निर्धारण गरिन्छ क्या, यो महानगरपालिका कुन, उपमहानगरपालिका कुन भन्ने कुरा भूगोलको आधारमा कहिले पनि हुँदैन। भूगोलको आधारमा भन्दा पनि जनसङ्ख्याको आधारमा जनसङ्ख्यालाई हिसाब गरेर गरिन्छ। तर भूगोलको आधारमा चाहिँ के हुन्छ भन्दा हिमाली जिल्लाहरू छ भने चाहिँ हिमाली जिल्लामा चाहिँ 10,000 जनसङ्ख्या भए पनि के हुन्छ त भन्दा नगरपालिका घोषणा गर्न सकिन्छ हिमाली जिल्लामा चाहिँ। तर अन्त चाहिँ के हुन्छ, जनसङ्ख्याको आधारमै मूल्याङ्कन गरिन्छ। त्यही भएर काठमाडौँ उपत्यकामा के भयो, धेरैवटा निर्वाचन क्षेत्र भएको है। अनि महानगरपालिका सहित भएपछि त अब तिमी आफै हिसाब गर न, एउटा 642 काठमाडौँ उपत्यकाको क्षेत्रफल भनेको 642 वर्ग किलोमिटर है। सुन, अब त्यसपछि जिल्लाकै हिसाब गर्छौ भने पनि भक्तपुर 119, त्यसपछि काठमाडौँ 395, ललितपुर 385 होइन, यो क्षेत्रफल भयो 119, 395 र 385, यो तिनवटा जिल्लाको क्षेत्रफल भयो। अनि पुरै उपत्यकाको क्षेत्रफल हिसाब गर्ने भने काठमाडौँ उपत्यकाको क्षेत्रफल भनेको 642 वर्ग किलोमिटर हो, 642 वर्ग किलोमिटर। अब 642 वर्ग किलोमिटरमा दुईटा महानगरपालिका, अनि दुईटा महानगरपालिका, त्यसपछि भक्तपुरका सबै नगरपालिका, ललितपुरका केही बाहेक एउटा गाउँपालिका छ अनि पारिपट्टि उता दुई तिनवटा उता यो पारिपट्टि गाउँपालिका छ। अनि त्यसपछि अरू के छ, काठमाडौँ उपत्यका सबै के हो, नगरपालिका कि महानगरपालिका कि नगरपालिका। काठमाडौँ उपत्यकामा त गाउँपालिकै छैन होइन, काठमाडौँमा त हो, त्यो कारणले हो। अब हामीले यो कुरा बुझ्यौँ है। अर्को स्क्रिन सेयर गरौँ।
हस् सर, हस्।
ल ल ओके, अब एकछिन ल तिमीहरूलाई अब यो के अरे हिजोको क्वेसनको आन्सर जान्यौ त तिमीहरूले, पढ्यौ, खोज्यौ? कसले खोजे? कपी देखाउ त मलाई, मैले खोजेँ सर भनेर त्यहाँबाट कपी देखाउ त।
सबै त भेटिएन।
खोजेको सबै चाहिँ भेटाएन सर।
मलाई ट्याक्क देखाउ त कपी खोजे, कतिको मिहिनेत गर्दा छौ हेरौँ।
नेट उस्तै छ मेरो।
यसो परबाट देखाउ न, कपीमा देखिहाल्छ नि।
सर।
नेटको तलामै मलाई जान्ने। ल ठिक छ, ठिक छ, ठिक छ, good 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 good, ल गुड गुड। अरू समिता, ल ठिक छ, अरू देखाउ त अरू। सन्दीप भुजेल, भीम राई, ल ठिक छ, बिएम, ल जिज्ञास राणाबाट के हो? गुड, भेटेछ है। 1985 के को लेखेको भाइ त? यो अन गर त, अन गर। आवाज म्युट छ तिम्रो, के को लेखेको?
हजुर सर। सर त्यो सार्कको इस्टाब्लिस।
के को लेखेको? मैले सार्कको इस्टाब्लिस भनेको थिएँ र हिजो।
होइन सर, त्यो पनि मैले खोजेँ, त्यहाँनिर पाएँ अनि लेखेको थिएँ।
ए ल thank you, त्यही त नि, मैले त यसो डेट हेरेर त्यो त खालको आन्सर देखेको थिइनँ मैले। ल thank you, खुसी लाग्यो। ल ठिक छ, अब गर ल, कोरेछौ है। अब मलाई जानेनौ भने यहाँ कमेन्टमा लेख्दा पनि हुन्छ है, बुझ्यौ नि, मसँग डराउनु पर्दैन। यहाँ क्वेसनहरू कमेन्टमा गर्दा पनि हुन्छ। म एउटा तिमीहरूलाई अब एक दिन दुई तिन दिन पढाएर एउटा क्वेसन सेट गराउँछु, यो के अरे मोडल सेट भनेको आर्मीकै मोडल सेटमा तिमीहरूलाई देखाउँछु कस्तो खालको क्वेसन आउँछ अहिले, योभन्दा अघिल्लो साल कस्तो क्वेसन आएको थियो अनि कसरी हामी त्यो फेस गर्ने क्वेसनलाई होइन, म अनि अप्सन कसरी चिन्ने, कुन कसरी अप्सन हटाउने भन्ने कुरा म डिस्कस गराउँछु तिमीहरूलाई क्वेसन देखाएर है। एक दुई दिन पढाउँ, यो टपिक सकौँ पहिले, मेन त भूगोल सकौँ, अनि भूगोल सकेपछि किनभने जियोग्राफीबाटै 20-22वटा क्वेसन आउँछन् हेर, यो त सबैभन्दा इम्पोर्टेन्ट टपिक हो, कुरो बुझ्यौ। अरू बरु यो इकोनोमी, त्यसपछि रेजिम सिस्टम, यिनीहरू खासै इम्पोर्टेन्ट छैनन्। यो भूगोल र तिमीले नेपाल आर्मी मात्रै जान्यौ भने तिमीले 40वटा क्वेसन आउँछ हेर, 40वटा क्वेसनमा 30वटा मिलायो भने अब बाँकी 10 मात्रै हो होइन। अब बाँकी 20 क्वेसन त उसँग छ, के अरे करेन्ट एफेयर छँदैछ, अनि करेन्ट त मजाले नै पढाइन्छ, करेन्ट त फेरि क्वेसन हुबहु पर्छ, बुझ्यौ नि। त्यो त देखिरहेको घटना हो, नयाँ कुरा केही आउँदैन, भइरहेकै कुरा आउने हो, अनि त्यो जानेपछि त सकिएन। करेन्ट त त्यही त हो नि, फिक्स हुन्छ नि त करेन्ट त, यो आउँछ। अब हिजो मदन पुरस्कार कसले जित्यो अरे, कसले जित्यो अरे मदन पुरस्कार? कुन बुकले?
महारानी उपन्यास, महारानी उपन्यासको हो सर।
महारानी उपन्यासको
ए प्रकाश चन्द्र, प्रकाश चन्द्र बनिया।
बानिया हो,
बनिया।
बानिया। पछि जगदम्बा पुरस्कार कसले जित्यो? शान्ति के?
यो त ठटाल, ठटाल।
शान्ति ठटाल हो। ती जानिहालिन्छ क्या धेरै, अब थपिहाल्ने, यही कुरा थपिहाल्ने, त्यो पछि पढ्ने होइन, आजै सकिसक्यो त्यो, यो इम्पोर्टेन्ट कुरा हो। मदन पुरस्कार कसले पायो? चन्द्रप्रकाश बानिया। कुन कृतिका लागि? महारानी कृतिका लागि। सकिहाल्यो। कति सालको लागि? 2076 को लागि, 76 को लागि। अब 77 अर्को तालले आउँछ, 78मा भएपछि, किनभने 75मा 76मा बुक लेखेको कारणले 77मा पायो भनेपछि उसले 76को लागि पाएको, 77को लागि पाएको होइन। 77मा त बुकै लेखेको छैन कसैले पनि, यो वर्ष त बुकै लेख्न बाँकी छ, नोमिनेसन हुन बाँकी छ। त्यही कारण उसले पाएको चाहिँ 76को लागि पाएको हो। 2076को बुक कसले पायो भन्दाखेरि मदन पुरस्कार त्यसले हो। जगदम्बा कसले पायो भनौँ भने पहिलोचोटि जगदम्बा पुरस्कार पाउने को भन त? नारायण गोपाल हो कि भन त, सम्झिन पनि सजिलो छ। पहिलोचोटि जगदम्बा पुरस्कार पाउने को? नारायण गोपाल। अहिले तत्काल पाउने को? शान्ति ठडाल होइन। पहिलो मदन पुरस्कार पाउने को भनौँ भने पहिलो मदन पुरस्कार पाउने सत्यमोहन जोशी, चित्रजन नेपाली र बलराम जोशी, सत्यमोहन जोशी हुन् पहिलो। अब अहिले पाउने को? चन्द्रप्रकाश बानिया
चन्द्रप्रकाश।
हो, चन्द्रप्रकाश बानिया। ल अब अर्को सेयर गर्छु मैले, यसो तिमीहरूलाई ब्रेक मात्रै। ल अर्को पनि टपिक सेयर गर्छु अब म, यहाँ हेर्ने।
सर।
हजुर।
सत्यमोहन जोशी अनि के भन्नुभयो?
सत्यमोहन जोशी, चित्रञ्जन नेपाली, चित्रञ्जन नेपाली। भयो? भयो?
भयो सर।
ल अब हेर, अघि नगरपालिका पढियो, अब हामी गाउँपालिका पढ्छौँ। क्षेत्रफलको आधारमा 5 ठुला गाउँपालिकाहरू हेर त, सबैभन्दा ठुलो गाउँपालिका कुन छ ल भन त? नामखा गाउँपालिका। नामखा गाउँपालिका कहाँ पर्दछ? हुम्ला। क्षेत्रफल कति रहेछ? 24
2419.64।
किलोमिटर। त्यसपछि अर्को छ मुगुम कामरोङ गाउँपालिका मुगु, मुगुरोङ, मुगुम कामरोङ गाउँपालिका मुगु 2106.91। अनि फतालुङ गाउँपालिका ताप्लेजुङ, फतालुङ गाउँपालिका ताप्लेजुङ 1858.551 है, 1858.51। अनि त्यसपछि चुमनुब्री गाउँपालिका, चुमनुब्री गाउँपालिका गोर्खा 1648.65। त्यसपछि नेक्स्ट छ 5 नम्बरमा खुम्बु पासाङ ल्यामो गाउँपालिका सोलुखुम्बु 1539.11 भनेपछि सबैभन्दा ठुलो ठुलो जनसङ्ख्या क्षेत्रफलको आधारमा ठुलो गाउँपालिका कुन हो त? नामखा। यतिमा थाहा पाउने, नामखा गाउँपालिका हुम्ला सबैभन्दा ठुलो भन्ने। अनि सानो गाउँपालिका कुन हो त क्षेत्रफलको आधारमा? परवानीपुर। परवानीपुर भनेको बारा जिल्लाको परवानीपुर चाहिँ सबैभन्दा सानो गाउँपालिका, क्षेत्रफल 15.48। अनि त्यसपछि यमुनापाई गाउँपालिका रौतहट 16.70, यमुनामाई गाउँपालिका। त्यसपछि अर्को 3 नम्बर हेर्नु त दुर्गा भगवती गाउँपालिका रौतहट 19.80। त्यसपछि 4 विश्रामपुर गाउँपालिका बारा 19.81। अनि त्यसको अर्को प्रसौनी गाउँपालिका बारा 20.24। सबै कहाँ रहेछन्? प्रदेश नम्बर 2 मा रहेछन् है। साना नगरपालिका सबै प्रदेश नम्बर 3 को काठमाडौँ उपत्यकामा रहेछन्। अनि सबै गाउँपालिकाहरू साना कहाँ रहेछन्? प्रदेश नम्बर 2 मा रहेछन्, हो कि बारा र रौतहटमा, दुईटा जिल्लामा मात्रै। कुरो बुझ्यो? हेर त, भवानीपुर बारा जिल्लामा, प्रदेश नम्बर 2 को बारामा, त्यसपछि यमुनामाई गाउँपालिका अनि दुर्गा भगवती, विश्रामपुर, पसौनी गाउँपालिका है त। यो भयो हाम्रो गाउँपालिका सम्बन्धी। अब हामी अर्को म सेयर गर्छु, स्क्रिन सेयर गर्छु अब अर्को है, नेक्स्ट। यो होइन ल, ए त्यो अघिको स्क्रिनसट यहाँ सर गर त, त्यो अघिको छुटेको जितपुर सिमरा, रूपन्देही बुटवल, दाङ तुलसीपुर, दाङ घोराई, बाँके नेपालगञ्ज, कैलाली धनगढी भन्ने गर्यो। बाँकी रहेको उपमहानगरपालिकाहरू।
गरेँ सर।
ल thank you. यो अब मैले अघि भनिसकिरहेको छु, यसको सबै इन्फर्मेसनहरू बताइसकिरहेको छु मैले। कपीमा मैले यति ट्याक्क लेखिदिएको कुरा जान्यो भने पुग्छ है, यो अरू चाहिँदैन। यति कुरा जान्नु, म जुन जुन कुरा लेख्छु त्यो चाहिँ कण्ठ बनाउनु। बाँकी रहेको क्वेसनहरू कस्तो कस्तो सोध्छ त्यो लास्टमा एक्जाममा आउने बेलामा 2-3 वटा म त्यो टपिक वाइजको लेखिदिइहाल्छु, अनि त्यसपछि तिनै तिनै कण्ठ बनाउनु। धेरै धेरै पढ त्यो गरेर काम छैन, बुझ्यौ नि? ठिक्क जान्ने, जानेको कुरा राम्रोसँग अध्ययन गर्ने। अब अलिकति छुटेको फ्याक्ट एन्ड फिगर हेर त, थोरै अलिक छुटेको कुराहरू अघि एउटा फ्याक्ट एन्ड फिगर सुरुमा लेख्ने, अब फेरि बाँकी अलिकति थोरै। जस्तै जनसङ्ख्याको आधारमा साना ठुला नगरपालिका र गाउँपालिका त्यो भइहाल्यो है, त्यो उतै भइसकेको छ। अनि त्यसपछि सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका मेची नगर नगरपालिका, अब चाहिँ छुटेको क्या, सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका मेची नगर नगरपालिका। नगरपालिकाको आधारमा जनसङ्ख्याको आधारमा ठुलो कुन हो त भनौँ भने मेची नगर। मेची नगर झापा 1,11,796 जना रहन् मेची नगरमा। अनि सबैभन्दा थोरै जनसङ्ख्या भएको गाउँपालिका कुन हो? ए सरी, सबैभन्दा थोरै जनसङ्ख्या भएको नगरपालिका हेर त त्यहाँ कुन हो? एकजनाले नाम पढ त कुन हो? एकजना
डोल्पा। डोल्पा।
कुन हो? डोल्पा हो।
ठुलीभेरी नगरपालिका सर।
पालिका डोल्पा हो। ठुलो भेरी नगरपालिका डोल्पा।
डोल्पाको।
जनसङ्ख्या कति रहेछ? 8,370 जना हो। अब हेर, कम्तीमा चाहिँ हिमाली जिल्लामा 10,000 जनसङ्ख्या भए पनि हुन्छ, कुरो बुझ्यौ नि? नगरपालिका घोषणा गर्न कम्तीमा 10,000, तर हिमाली जिल्लामा त 10,000 जनसङ्ख्या त गाह्रो छ। हेर, मनाङ जिल्लाको टोटल जनसङ्ख्या त 6,538 हो, अनि यिनीहरूको पनि 44-45 हजार भन्दा छैन। डोल्पा 7,889 भनेर के गर्नु क्षेत्रफल? तिम्रो जनसङ्ख्या 50,000 छैन, हाफ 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 लाख पनि छैन। हो, त्यो कुरा हामीले मनन गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि अर्को छ हेर त, सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका पढेर सुनाउ त एकजनाले, सबैभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका कुन छ?
सोनारी गाउँपालिका बाँके सर।
हो, सोनारी गाउँपालिका बाँके, सोनारी गाउँपालिका बाँके, बाँके गाउँपालिका भएर पनि जनसङ्ख्या 59,946 जना। अनि त्यसपछि सबैभन्दा थोरै जनसङ्ख्या भएको गाउँपालिका, सबैभन्दा थोरै जनसङ्ख्या भएको गाउँपालिका नार्फु
नाफ्लु गाउँपालिका,
जम्मा 538 जना, जम्मा 538 जना। त्यस्तो छ है। अब त्यसपछि अर्को छ हेर त, वडा सङ्ख्याको आधारमा ठुलो नगरपालिका। वडा सङ्ख्याको आधारमा ठुलो नगरपालिका कुन छ हेर त त्यहाँ?
लाहान।
लहान।
सबैभन्दा 30वटा वडा। अनि त्यसपछि अर्को हेर, वडा सङ्ख्याको आधारमा या सानो लेख है, यो सानो गाउँपालिका लेख है, वडा सङ्ख्याको आधारमा सानो गाउँपालिका लेख, यो अलिकति मिस्टेक भएछ है। वडा सङ्ख्याको आधारमा ठुलो नगरपालिका, सरी वडा सङ्ख्याको आधारमा ठुलो गाउँपालिका हो, सरी यो ठुलो गाउँपालिका ठिक छ। फुताउ थरबङ गाउँपालिका हेर त, फुताउ थरगङ गाउँपालिका। अब यो गाउँपालिकामा चाहिँ मैले किन वडा सङ्ख्या नलेखेको भने नि, मिनिमम एउटा गाउँपालिकामा 5वटा वडा हुन्छन्, त्यो 5वटा वडा भएका सङ्ख्या धेरै छन् छनलाई चाहिँ है, मिनिमम 5वटा। अब नगरपालिकामा मिनिमम 9वटा वडा हुन्छन् है। वडा सङ्ख्याको आधारमा सबैभन्दा सानो नगरपालिका न्यूनतम सबै नगरपालिकामा 9वटा वडा हुन्छन्। मैले लेखिसकेँ, वडा सङ्ख्याको आधारमा सानो गाउँपालिकामा न्यूनतम के हुन्छन्, 5वटा वडाहरू हुन्छन् भने है। ल अब हामीले अर्को कुरा अध्ययन गरौँ। अब हामी यो सुन न, हामीले अब यो कुरा सक्यौँ, सङ्घ प्रदेश र स्थानीय तहको बारेमा हामीले लगभग सक्यौँ, तेस्रो लेसन सक्यौँ। तेस्रो लेसनसम्म आउँदा के भइरहेछ, इम्प्रुभ भइरहेछ नि जिकेको, त्यति जानी छ नि, अरू नजाने पनि त्यति त जानिया छ नि होइन, भन त। त्यति जानिया छ। अब हामी प्रदेशको पढ्छौँ है। अब हामी प्रदेश वाइज क्या 7वटा प्रदेश छन् नि, 7वटा प्रदेशको प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5, प्रदेश नम्बर 6, प्रदेश नम्बर 7। म तिमीहरूलाई एउटा मोडल यहाँ सेयर गर्छु। हामी त्यसरी नै प्रत्येक प्रदेशको त्यही अनुसार हामी पढ्छौँ है। त्यो तरिकाले पढेपछि हामीलाई सबै कुरा त्यहीँ आइहाल्छ। हामीलाई त्यो कुनै टेन्सन किताबमा के छ भनेर खोजिरहनु पर्दैन। हामीले यो मोडलमा गएर ट्याक्क हेऱ्यौँ भने प्रदेशको बारेमा सबै आउँछ। यहाँ अर्को पनि हुन्छ। ल हेर त, ट्याक्क यसरी पढ्यो भने हामीलाई प्रदेश सम्बन्धी समस्या हुँदैन। किन हुँदैन भने जस्तै नेपालका प्रदेशहरूको नाम र राजधानी मात्रै पढ्नुपर्छ भनेको छ भन्नलाई चाहिँ, तर हामी के गर्छौँ त भन्दा हामी सबै कुरा इन्फर्मेसन हामी लिन्छौँ। हेर त 1.4 मा नेपालका प्रदेशहरूको नाम र राजधानी, जस्तै प्रदेश नम्बर 1 को बारेमा। अब सुन है, यो प्रदेश नम्बर 7 को मात्रै अहिले यो नयाँ क्षेत्रफलको आधारमा प्रदेश नम्बर 7 को मात्रै बढ्ने हो। अरू प्रदेश नम्बर 1 को त जस्ताको तस्तै, प्रदेश नम्बर 2 पनि जस्ताको तस्तै, प्रदेश नम्बर 3 पनि जस्ताको तस्तै हुन्छ। अब कुल क्षेत्रफल कति छ त भन्दा 25,905 वर्ग किमी। त्यो कोस्टको अहिले नलेख है, कोस्टको म अहिले हिसाब गरेर निकाल्नु छ है, कोस्टको नलेख अहिले, किनभने अहिले फेरि नयाँ जनसङ्ख्या पहिलेको 1,47,516 भनेर हामीले पढेको थियौँ, अब अहिले 628 भनेर पढ्नु परेको छ, हो कि भन त? 628 भनेर फेरि नयाँ बुकमा राज्यले 1,47,628 भनेर राखेको छ। त्यो कारणले हामी त 28 अनुसार हिसाब गर्छौँ। अहिले चाहिँ हामी कुल क्षेत्रफल चाहिँ 25,905, तर पर्सेन्टमा चाहिँ फरक आउन आउँछ। कुरो बुझ्यो? हेलो?
Yes sir.
ए कुरो बुझ्यो है? ए ल ठिक छ, हेर है। अनि त्यो कुरो बुझ्यो नि, पर्सेन्टमा चाहिँ फरक हुन्छ, अनि त्यो हिसाब गरौँला है अर्को उसमा। अनि कुल जनसङ्ख्या चाहिँ यो प्रदेश नम्बर 1 को कुल जनसङ्ख्या 45,34,943 जना। हेर त, 45,34,943 जना, 17.12% हुन आउँछ कुल जनसङ्ख्या। नेपालको कुल जनसङ्ख्या 2,64,94,504 जनामा 45,34,943 जना कहाँ बस्ने भए? प्रदेश नम्बर 1 मा बस्ने भए। अब प्रदेश नम्बर 1 का जिल्लाहरू 14वटा छन्। अवस्थित जिल्ला भनेको 14। यहाँ एउटा सूत्र छ, सूत्र छ हेर त, 14 जिल्लाको 23 बजे त्यो लेख त कपीमा, अनि म जिल्लाको सूत्र पनि लेखिदिन्छु अनि जिल्ला सदरमुकाम पनि लेखिदिन्छु, किनभने हामीले नेपालका जिल्ला र जिल्ला सदरमुकाम भन्ने पढ्नुपर्ने हुन्छ अर्को टपिकमा। त्यो कारणले आज हामी यहीँ कोर्छौँ यसलाई है, यही प्रदेशमै कोर्छौँ सबै कुरा, जिल्ला सदरमुकामहरू पनि यही कपीमै कोर्छौँ, यही पेपरमा। त्यहाँ मैले 23 बजे ओझालाई सुताउ र कपडा खोली मसो धपाउ भो भन्ने एउटा सूत्र लेखेको त्यहाँ कपीमा। 23 बजे ओझालाई सुताउ र कपडा खोली मसो धपाउ भो भयो। त्यो कपीमा लेख्ने है, कपीमा पहिलो यहाँ कपीमा लेख्ने त्यो चाहिँ 23 बजे ओझालाई सुताउ र कपडा खोली मसो धपाउ भो, भियो भो। ल भएर ते भनेको तेह्रथुम, तेह्रथुमको सदरमुकाम म्याङलुङ बजार लेख्ने, म्याङलुङ बजार। ते भनेको तेह्रथुम, के रहेछ ते भनेको? आवाज आउँदैछ मेरो? हो, गुड। ते भनेको तेह्रथुम, सदरमुकाम म्याङलुङ बजार। अनि ते ई छ अब, ते ई, ते ई भनेको, ई भनेको इलाम, इलाम, ते ई, ई भनेको इलाम। इलामको जिल्ला सदरमुकाम इलाम नै हो है, इलाम बजार नै हो, इलामको इलाम। ते ई अनि स, स भनेको सङ्खुवा, सङ्खुवा सभा खाँदबारी। 23 को भयो। अब त्यो बजे भनेको मिलाउन मात्रै हो, बजेको छैन है, बजेको केही छैन, बुझ्यो? बजेको सूत्र हुँदैन, बजेको सूत्र हुँदैन, बजेलाई त्यही भएर मैले ड्यास छोडिदिएको छु, त्यत्तिकै छोडिदिएको छु। अब ओजा, ओ भनेको ओखलढुङ्गा हैन, ओखलढुङ्गाको ओखलढुङ्गे हो, तर सिद्धिचरण भनेर पनि लेख न, ओखलढुङ्गा सिद्धिचरण भनेको ओखलढुङ्गा ओखलढुङ्गे हो, कहिलेकाहीँ सिद्धिचरण पनि भन्न थालेको छ आजकल है। स्पेसल ओखलढुङ्गाको ओखलढुङ्गै हो, तर त्यहाँ सिद्धिचरण नगरपालिका भएको कारणले सिद्धिचरण भन्न थालेका छन् अचेलभरि। अनि झा, झापा भनेको ओ झा, झा भनेको झापा, झापाको चन्द्रगढी, ओ झा, झापाको चन्द्रगढी। अब त्यसपछि हेर त्यहाँ तिम्रो लाईको छैन ल, लाईको हुँदैन, लाईको हुँदैन। अब अर्को छ सुताउ, सुताउ। अब सु, सु भनेको सुनसरी, सु भनेको सुनसरी, सुनसरीको जिल्ला सदरमुकाम इनरुवा, इनरुवा, सुनसरीको जिल्ला सदरमुकाम इनरुवा, इनरुवा। सुनसरीको इनरुवा। अनि त्यसपछि अर्को के बाँकी रह्यो त्यहाँ हेर त, सुता, ता भनेको ताप्लेजुङ, को ताप्लेजुङ नै भन्छ, फुङलिङ कट्टी बजार पनि भन्छ भन्नलाई चाहिँ, फुङलिङ कट्टी बजार, फुङलिङ, फुङलिङ बजार, ताप्लेजुङको फुङलिङ बजार पनि भन्छ, तर हामीले स्पेसल ताप्लेजुङको ताप्लेजुङै पढ्ने हो है। यसो याद गरेर फुङलिङ बजार पनि हो भन्ने सम्झना, त्यसको नाम चाहिँ त्यो ताप्लेजुङको बजारको नाम चाहिँ फुङलिङ बजार हो क्या, फुङलिङ बजार। सुता उ भयो है, सुता उ भयो। अब र कपडा, कपडाको पनि छैन हेर, कपडा भन्ने त्यत्तिकै त पनि मिलाउन, कपडा, अब कपडा खोल्ने काम, खोली, खो भनेको खोटाङ, खो भनेको खोटाङ।
अनि उ चाहिँ सर?
सर उको भएन।
ए उको उदयपुर, सरी उको उदयपुर, उको उदयपुर,
गाईघाट हैन?
उदयपुरको गुड गाईघाट हो, गाईघाट सदरमुकाम हो, उदयपुरको गाईघाट हो, गाईघाट। गाईघाट र कपडा खो। अब खो भनेको खोटाङ, खोटाङ। त्यो लीको छैन ल, लीको जिल्ला छैन, खो मात्रै हो। खो भनेको खोटाङ, खोटाङको दिक्तेल,
होइन हो त,
दिक्तेल। हजुर
दिक्तेल होइन सर भने
दिक्तेल हो, गुड, दिक्तेल। अनि मोसो, मो भनेको
मोरङ,
मोरङ,
मोरङ।
खो मात्र हो, लीको होइन?
लीको छैन, लीको छैन, सरी लीको छैन, अन्डरलाइन छैन।
अन्डरलाइन छैन नि, ली
हेर त त्यहाँ म सोमा पनि अन्डरलाइन भएको छ है, मो मात्रै हुन्छ। अनि सो भनेको के हो? सो भनेको चाहिँ
सोलुखुम्बु।
म भनेको मोरङ, सो भनेको सोलुखुम्बु। मोरङको विराटनगर है, मोरङको विराटनगर, मोरङको विराटनगर। अनि सोलुखुम्बुको
नाम चाहिँ
नाम्चे बजार,
सोलुखुम्बुको सुलुसल्ले।
सोलुसल्ले।
सर के भन्छ सर? सोलुखुम्बुको के भन्छ?
सोलुसल्ले।
ओके, हेलो
हजुर सर।
ए आउँदैछ है, आउँदैछु होइन।
धादिङ।
ध भनेको के? धनकुटा, धनकुटा, धनकुटाको धनकुटै। पा भनेको
पाँचथर,
पाँचथर, गुड। पा भनेको पाँचथर, पाँचथर भनेको फिदिम,
फिदिम,
पाँचथरको सदरमुकाम फिदिम बजार। धपा। अब ऊ भनेको छैन। हेलो
हजुर सर।
ल 13वटा त्यहाँ भइसक्यो है, गन त कतिवटा भइसक्यो?
3 4 5 6 7 8।
हजुर सर 13वटा भयो।
भयो सर।
त्यो धपा ऊ छैन के, त्यो एउटा ऊ छैन, त्यो एउटा त्यो सुताउनेरीको ऊ र त्यो एउटा ऊको चाहिँ उदयपुर लेख्दा हुन्छ, जुनको भए पनि एउटा युज गर्दा हुन्छ है। अनि भो भनेको भोजपुर, भो भनेको भोजपुर, भोजपुरको भोजपुर नै हो, तर टक्सार बजार पनि भन्छ। भोजपुरको भोजपुर नै हो सदरमुकाम, तर के पनि भन्छ? टक्सार बजार पनि भन्छ, टक्सार बजार पनि भन्छ। ल ए बुढो कुरो बुझ्यौ? हामीले 23 बजे ओझालाई सुताउ र कपडा खोली मसो धपाउ भो भनौँ भने 14 जिल्लाको नाम भयो। यदि तिमीले ट्याक्क सूत्र थाहा पायो भने तिमीलाई सहिलो भइहाल्छ है, तिमी 30 35 एकछिन 2-4 सेकेन्डमै आन्सर जानिहाल्छौ। अब हामीले यसको जान्नै पर्ने कुरा टपिक भनेको छ हेर, नेपालको प्रदेशको नाम र राजधानी भनेको छ। यो प्रदेश नम्बर 1 को अहिलेसम्म नामाकरण गरिएको छैन। खासमा हामीले यो नाम र राजधानी पढ्नुपर्छ भनेको छ क्या, टपिकले स्पेसल जान्नै पर्ने कुरा चाहिँ त्यो है भनेको छ। अब राजधानी चाहिँ आयो हेर्दा, राजधानी चाहिँ विराटनगर मोरङ, कहिले भन्दा 2076 साल वैशाख 23 गते भयो राजधानी। यो इम्पोर्टेन्ट हो, अन्डरलाइन गर टपिकले भनेको। प्रदेशको नाम चाहिँ अब सगरमाथा राख्ने कि कोशी राख्ने कि होइन के राख्ने भन्ने कुरामा अहिले पनि विवाद छ। हामीले प्रदेशको नामाङ्कन टुङ्ग्याउन सकेका छैनौँ। जस्तै प्रदेश नम्बर 2 को पनि नामाङ्कन अहिलेसम्म भएको छैन, प्रदेश नम्बर 3 भयो, प्रदेश नम्बर 4 भयो, प्रदेश नम्बर 5 पनि भएन, प्रदेश नम्बर 6 को नामाकरण भयो, प्रदेश नम्बर 7 को पनि नामाकरण भयो। अब नभएका भनेको 1 को नामाकरण भएको रहन्छ, त्यसपछि 2 को नामाकरण भएको रहन्छ, त्यसपछि प्रदेश नम्बर 5 को चाहिँ के छैन, नामाकरण भएको छैन। नामाकरणमा के छ भन्दा विवाद छ है। त्यो प्रदेश सभाको 2/3 मतले के गर्नुपर्छ, पारित गर्नुपर्छ। त्यही कारणले हाम्रो प्रदेश नम्बर 1 को पनि अहिलेसम्म राजधानी चाहिँ भयो, राजधानी चाहिँ फिक्स भयो मोरङ विराटनगर, तर प्रदेशको नामाकरण चाहिँ अहिलेसम्म भएको छैन। अनि यसको प्रदेश प्रमुख को हुनुहुन्छ? सोमनाथ अधिकारी। तिमीहरूलाई म यो सूत्र दिउँला, सबै प्रदेशको ल्याइसकेपछि लास्टमा प्रदेशका प्रदेश प्रमुखहरूको नाम जान्ने सूत्र है, त्यो सूत्र दिउँला। अहिले यहाँ चाहिँ एउटा मात्रै जान्नुपर्ने कारणले यो सूत्र नदिएको, पछि ट्याक्क लास्टमा भनौँला प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3 के भनेर एउटै सूत्र लास्टमा दिउँला है त म। ल ल अहिले चाहिँ ट्याक्क त्यतिमै छिटो बुझौँ।
हस्।
अहिले चाहिँ नाममा थाहा पाउँ प्रदेश प्रमुख को हुन्छ भन्दा सोमनाथ अधिकारी प्यासी, उहाँको टाइटल नाम। अनि त्यहाँका मुख्यमन्त्री हुनुहुन्छ शेरधन राई, शेरधन राई मुख्यमन्त्री प्रदेश नम्बर 1 को। अनि त्यहाँको प्रदेश सभाको सभामुख हुनुहुन्छ तिम्रो प्रदीप कुमार भण्डारी, प्रदीप कुमार भण्डारी चाहिँ सभामुख प्रदीप कुमार भण्डारी। अनि त्यसपछि उपसभामुख सरस्वती पोखरेल, उपसभामुख सरस्वती पोखरेल। अनि प्रदेश नम्बर 1 मा महानगरपालिका एउटा विराटनगर, मैले अहिले पनि भनेको थिएँ, प्रदेश नम्बर 1 मा महानगरपालिका विराटनगर एउटा। अनि प्रदेश नम्बर 1 मा उपमहानगरपालिका दुईवटा, एउटा इटरी र अर्को धरान। प्रदेश नम्बर 2 मा 2 को उपमहानगरपालिका एउटा इटरी, एउटा अर्को धरान। अनि त्यसपछि यहाँ नगरपालिकाहरूको सङ्ख्या, यो प्रदेश नम्बर 1 मा नगरपालिका सङ्ख्या 46 छ, अनि गाउँपालिका सङ्ख्या 88 छ, 88 छ। अनि वडा सङ्ख्या 1157वटा वडा छन्, 1157, 1157 वडा छन्। अनि प्रतिनिधि सभा क्षेत्रको सङ्ख्या 28 छ। मैले हिजो अस्ति मात्र भनेको थिएँ इलेक्सन कमिसनमा प्रदेश नम्बर 1 मा कति 165 जना आउने मध्ये 165 अप लोवर हाउसमा 165 जना सदस्य आउँछन् नि, त्यो 165 जना सदस्य भनेको प्रदेश नम्बर 1 बाट आउने जनाको चाहिँ 28 जना हो। बुझ्यो कुरो बुझ्यो? 165 मा 28 जना चाहिँ प्रदेश नम्बर 1 बाट सदस्य आउँछन्। अनि प्रदेश सभा क्षेत्र सङ्ख्या कति? 56 जना, 56 जना। 165 इन्टु 2 गर्दा कति पर्छ? 330 जना मध्ये तिम्रो बाँकी प्रदेश सभा इन्टु फेरि 30% बाँकी हुन्छ। तिमीले 330 मध्ये चाहिँ 56 जना कहाँ आउँछन् भन्दा प्रदेश नम्बर 1 बाट आउँछन्। 330 मध्ये 56 जना प्रदेश नम्बर 1 बाट आउँछन्। अनि त्यसपछि 753वटा स्थानीय तहहरूमध्ये स्थानीय तहको सङ्ख्या यहाँ 753 मध्ये प्रदेश नम्बर 1 मा 137वटा छन् र सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश पनि कुन हो? प्रदेश नम्बर 1 नै हो है। अनि प्रदेश नम्बर 1 को साक्षरता प्रतिशत 71.17% छ। साक्षरता प्रतिशत प्रदेश नम्बर 1 को 71.17%। त्यसपछि बहुआयामिक गरिबी मल्टी डाइमेन्सनल पोभर्टी भन्छ इन्डेक्स। यो मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स चाहिँ प्रदेश नम्बर 1 को कति छ त भन्दा 19.67% है त, 19.67%। कुरो बुझ्यो? यो क्लियर छ? स्क्रिनसट गरेर राख त अहिले यतिलाई, म सोध्छु पर्सि फेरि पढ्नै पर्छ है फेरि। स्क्रिनसट भयो?
भयो सर।
ल अब हामी म अलिकति यसको बाँकी रहेको सानो एउटा टुक्रो सेयर गर्छु अनि डिस्कस गरौँला। सानो जनसङ्ख्याको आधारमा ठुलो कुन भन्ने एउटा बाँकी छ, थोरै मात्रै छ यसको। अब प्रदेश नम्बर 1 को धेरै हुँदैन, ट्याक्क यति मात्रै हो। ल हेर त, ल प्रदेश सभाको बैठकको प्रथम अध्यक्ष को थिए त भन्दा प्रदेश नम्बर 1 को ओम प्रकाश सर्वाङ्गी भन्ने मान्छे थिए, सर्वाङ्गी भन्ने मान्छे प्रदेश सभा बैठकको प्रथम अध्यक्ष। त्यसपछि प्रदेश सभाको पहिलो बैठक प्रदेश नम्बर 1 को प्रदेश सभाको पहिलो बैठक कहिले बस्यो त भन्दा 2074 साल माघ 22 गते। अनि क्षेत्रफलको आधारमा ठुलो जिल्ला कुन हो त प्रदेश नम्बर 1 को भन्दा ताप्लेजुङ। ताप्लेजुङ क्षेत्रफलको आधारमा ठुलो जिल्ला तिम्रो 3646 वर्ग किलोमिटर। त्यसपछि सबैभन्दा सानो जिल्ला कुन हो त भन्दा तेह्रथुम, यहाँ 679 हैन, 679 वर्ग किलोमिटर। अनि त्यसपछि जनसङ्ख्याको आधारमा ठुलो जिल्ला कुन हो त भन्दा मोरङ। मोरङको जनसङ्ख्या 9,65,370 जना। त्यसपछि सबैभन्दा सानो जिल्ला कुन हो त जनसङ्ख्याको आधारमा भन्दा सोलुखुम्बु 1,05,886 जना। सबैभन्दा सानो चाहिँ प्रदेश नम्बर 1 को जनसङ्ख्या आधारमा हेर्ने हो भने सोलुखुम्बु सानो हो है त। ल कुरो बुझ्यो है। मैले तिमीहरूलाई अघि एउटा मदन पुरस्कारको भनिदिरहेको थिएँ नि, मदन पुरस्कारको तिमीहरूले त्यहाँ एउटा बलराम जोशीको नाम टिपेन होला है। मैले तिनजनाको नाम एकैचोटि भन्न थिएँ, सत्यमोहन जोशी, चित्रञ्जन नेपाली र बलराम जोशी भन्न थिएँ। कुरो बुझ्यौ नि? त्यहाँ तिनजनाले एकैचोटि पाएको क्या, पहिलोचोटि तिनजनाले पाएका हुन्। त्यहाँ मैले पहिले पछि कुन सर भने मैले दुईटा मात्रै नाम भने, सुरुमा चाहिँ मैले तिनजनाकै नाम भन्न थिएँ।
सत्यराम, सत्यमान, बलराम अनि
सत्यमोहन, बलराम अनि चित्रञ्जन तिनजनाले पहिलोचोटि पाएका 2013 सालमा। 2012 सालमा स्थापना भयो, 2013 सालमा चाहिँ उनीहरूले पाए।
सर बलराम, सत्यमोहन
बलराम के होला सर?
बलराम जोशी,
जोशी अनि सत्यमोहन अनि अर्को
बलराम जोशी, अनि त्यसपछि अर्को के अरे बलराम जोशी, अनि अर्को चाहिँ तिम्रो ऊ चित्रञ्जन नेपाली, चित्रञ्जन नेपाली 2013 सालमा पाएका यिनीहरूले।
जितरञ्जन नेपाली।
चित्रञ्जन नेपाली, चित्रञ्जन नेपाली है। यसको राशि कति छ? कति पुरस्कार दिएको राशि हुँदो रहेछ? तिमीहरूले पढ्यौ त्यहाँ हेऱ्यौ कति दिँदो रहेछ? यो नि यो मदन पुरस्कार नि अब आज घोषणा, हिजो घोषणा भयो नि, अब कहिले दिन्छ यो मदन पुरस्कार थाहा तिमीहरूलाई? कुन दिन? अब यो लकडाउन भइरहेछ होइन, कहिले दिन्छ? जहिले पनि नि यो टाइममा घोषणा हुन्छ, घटस्थापनाको दिन दिने भन्ने नियम छ जहिले पनि, त्यो रुल चाहिँ हो। दसैँको घटस्थापनाको दिन जुन हुन्छ त्यो दिनलाई आधार मानिन्छ। घटस्थापनाको दिन चाहिँ यो पुरस्कार वितरण गर्ने कार्यक्रम हुन्छ है त। अनि मैले अघि पनि भने तिमीहरूलाई जगदम्बा पुरस्कार पाउने पहिलो पनि भनिसकिरहेको छु मैले है। तिम्रो नारायण गोपालले पाएका हुन् पहिलोचोटि 2045 सालमा नारायण गोपालले। अब अहिले पाउने त तिमीहरूलाई थाहा भइसकिहाल्यो है। यसरी नै अपडेट अपडेट हुँदै जाने है, थपिँदै थप्दै थप्दै जाने हो क्या। जे जे समसामयिक हुन्छ त्यो दिनको त्यही दिन डिस्कस गर्ने सामान्य कुराहरू चाहिँ। ल भन त, नेपालमा रेल सेवा कहिलेबाट नेपालले रेल ल्यायो? जनकपुर जयनगर आफ्नो दुईटा नयाँ रेल
1993।
होइन, कहिले नयाँ छ नि, किनेर ल्यायो नि त भर्खर होइन?
ए
त्यो त
2077 6 5 गते हो के अरे सर? ए 3 गते, 3 गते आज,
कन्फर्म हो 5
3 गते।
सेप्टेम्बर हो।
3 गते आज,
कन्फर्म हुनु पर्यो नि त, फेरि ग्यारेन्टी भएर बोल्नु पर्यो नि,
त्यो 3 गते होला सर।
3 गते नै।
टिप्नु पर्यो। ठिक छ, ठिक छ, मिल्यो, ठिक छ, तर टिप्नु पर्यो, तर कन्फर्म हुनु पर्यो भन्ने कुरा हो मेरो। ठिक छ, ल आज हामी अब यति गर्छौँ है। कुरो बुझ्यो? अरू केही क्वेसन छ भने भन न, छलफल एकछिन गरौँ, 5-7 मिनट के छ र। म एक दुईवटा क्वेसन भन्छु है त, त्यो क्वेसन म एक दुईवटा क्वेसन तिमीहरूलाई भन्छु नि।
सर, मदन पुरस्कारको नगद राशि कति भन्नुभयो?
हजुर,
मदन पुरस्कारको नगद राशि।
ए 4 लाख रुपियाँ दिन्छ ल, 4 लाख। अहिले चाहिँ तिम्रो 4 लाख रुपियाँ दिन्छ, 4 लाख रुपियाँ दिन्छ।
सर।
हजुर,
प्रदेशको त्यो प्रदेश प्रमुख अनि के अरे मुख्यमन्त्रीहरूको त्यो उसहरू भनिदिनु न कार्यहरू।
कसको कति
प्रदेश नम्बर 1 को।
अघि आएन? यहाँ हेर त, म स्क्रिन सेयर गर्दैछु, त्यो स्क्रिन सर्ट गर त। मैले ट्याक्क
होइन गरेको के त्यो उस तिनीहरूको कार्यहरू भनिदिनु न भनेको के के गर्छन् भनेर।
ए प्रदेश नम्बर 1 को मुख्यमन्त्रीले के काम गर्छ, प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले के, प्रदेश नम्बर 1 को मुख्यमन्त्रीले के काम गर्छ भनेको?
हो सर।
यो विकासको काम हो।
सहिलो छ। उनीहरूले मुख्यमन्त्रीको काम भनेको चाहिँ जस्तै केन्द्रको प्रधानमन्त्रीको जस्तो, बुझ्यौ नि। त्यहाँ चाहिँ के हुन्छ भने अनुसूची वर्तमान नेपालको वर्तमान संविधान छ नि, नेपालको वर्तमान संविधानको अनुसूची 7मा र 7मा छ नि प्रदेश र प्रदेशको अधिकार, अनि त्यसपछि तिम्रो अनि त्यसपछि 6मा चाहिँ प्रदेशको अधिकार, अनि 7मा प्रदेश र सङ्घको अधिकार भन्ने छ कि त्यो अधिकारहरू छुट्याएको हुन्छ, वर्तमान संविधानमा छुट्याएको हुन्छ। त्यो संविधानमा छुट्याएको आधारमा काम कर्तव्य अधिकारहरू उनीहरूको छुट्टा छुट्टै हुन्छन्। अनि त्यसपछि त्यो 7वटा मन्त्रालय मैले लेखेको थिएँ नि, त्यो 7वटा मन्त्रालयको रेखदेख गर्ने काम अनि नियन्त्रण गर्ने काम गर्छ। अनि त्यसपछि आफ्नो प्रदेशभरिको ऐन, नीति, नियम, विनिमय, कार्यपत्र, आदेश होइन हो, यस्तो कुराहरू निर्माण गर्छन्, यस्तो कुराहरू चाहिँ निर्माण गर्ने। त्यसपछि आफ्नो आफ्नो प्रदेशको सार्वजनिक प्रशासनको नियन्त्रण सञ्चालन गर्ने काम गर्छन् होइन। त्यही हो त्यो सार्वजनिक। मैले तिमीलाई निकाय लेख्दैछु नि, हेर त, प्रदेश सम्बन्धीका, प्रदेश सम्बन्धी गतिविधि अनि प्रदेश सम्बन्धी चाहिँ नेपालमा के के गर्ने भन्ने कुरामा चाहिँ खासमा गतिलो नीति नै बनेको छैन क्या अहिले। जस्तै स्थानीयको चाहिँ स्थानीय कार्य सञ्चालन 2074 बन्यो, बुझेनौ, स्थानीय अधिकार स्वतः तोकिदियो, तर प्रदेशको चाहिँ अहिले पेन्डुलमै छ, कसको अधिकार के भन्ने कुरै विवाद छ, कुन काम प्रदेशले गर्ने। हुन त संविधानमै छ, मैले अघि भनिहालेँ ट्याक्क। तिमीले अहिले अनुसूची 6 र अनुसूची 7 पल्टायो भने ठ्याक्कै भेट्छौ, ठ्याक्कै भेट्छौ त्यहाँ कसको अधिकार साझा सूची के हो त प्रदेशको त अझै 6 नम्बरमा गएर ट्याक्क हेऱ्यो भने थाहा पाइहाल्छौ तिमीले। अनुसूची गएर 5, म तिमीलाई त्यो अनुसूची 5 भन्नेमा गएर तिमीले हेऱ्यौ भने तिमीलाई मैले के खर्र भनिदिनु पर्छ त त्यो प्रदेशको सबै? तिमीसँग वर्तमान संविधान 2072 भन्ने चाहिँ पिडिएफ फाइल डाउनलोड गर, कुरो बुझ्यौ? पिडिएफ फाइल डाउनलोड गर अनि लास्टमा गएर हेर, लास्टको पेजमा चाहिँ प्रदेशले के के काम गर्छ, के के अधिकार प्रदेशको भन्ने कुरा ट्याक्क त्यहाँ छ। वित्तीय व्यवस्थापन आफ्नो कुन कुन गर्छ, त्यसपछि फ्रिक्वेन्सी, एफएमको फ्रिक्वेन्सी मोडुलेसन कसरी वितरण गर्छ, त्यसपछि घरवाल करहरू, ट्याक्सहरू कसरी कुन कुन ट्याक्सहरू लिने हो, अनि गुठी व्यवस्थापन कसले गर्छ, अनि यो तिम्रो के अरे धेरै कुरा छन् होइन। अब जम्मा एक 22-25वटा छन्, अनि धेरै कुरा छन् त्यहाँ, अब एउटा मात्रै भए पो, तर नमुनाका लागि फर इक्जाम्पल त्यति कुरा हो भन्ने मात्रै हो मेरो। त्यही हो सङ्घीयतामा। अहिले सङ्घीयता भनेकै त्यो तिनवटा कुरा हो क्या, सङ्घ, प्रदेश, स्थानीय तहमा चाहिँ राज्यको विभाजन। तर राज्यको विभाजन गर्दा कसरी गरेको त भन्दा आफ्नो काम, कर्तव्य र अधिकार हुन्छ नि पुरै दिएर क्या, काम के हो, कर्तव्य के हो, अधिकार के हो, खर्च गर्ने के हो, सबै कुराको अथोरिटी केन्द्र सरकारले पुरै उनीहरूलाई दिने क्या, जिम्मा दिने काम हो त्यो। अब उनीहरूले रिजल्ट दिनु पर्यो। जस्तै कहिले काहीँ प्रदेश नम्बर 6 धनी भएर प्रदेश नम्बर 1 गरिब पनि हुनसक्छ। अब देश पुरै देश हुन्छ नि एउटा त, तर कहिलेकाहीँ अब अहिले एकात्मक राज्यमा त के हुन्छ त भन्दा देश सबै एउटै हो नि, तर अब त्यस्तो हुन्न। जस्तै लाइक भारतमा हेर न, दिल्ली कति धनी छ, बिहार हेर कति गरिब छ होइन, गुजरात हेर कति धनी छ, अब ती सिमलाहरू कति धनी छन् होइन, तिम्रो के अरे धेरै कुरा खाने हो। अब चेन्नईहरू हेर कति उ छन्, सम्पन्न छन्, तर अरू अरू हेर त कतिवटा त कति गरिब पनि छ नि त्यहाँ होइन, प्रदेशहरू नै होइन। हो ल आज यति गरौँ। सर आइपुग्नु भएको छैन क्या है अर्को सर?
आउनु भएको छ।
राजेन्द्र सर
आइसक्नु भएको छ विक्रम सरको पिरियड।
ए ल, विक्रम सर आइसक्नु भएको भने त्यसो भए म लेट भयो नि त सरलाई म्याक। ल हेलो राजेन्द्र सर, सर हुनुहुन्न? ल
हजुर सर, हजुर विक्रम सर।
सर म अब
हुन्छ हुन्छ सर, चेवन सर, ल आज अब रमाइलो गर्नुहोस्, मिठो मिठो खाना पकाएर खानुहोस् होइन, बाहिर निक्लिनु हुन्छ है।
Sir.
Okay, one more time Happy anniversary sir.
हुन्छ sir.
Happy anniversary sir.
Happy anniversary sir.
Thank you, thank you ल है त, thank you.
Vikram sir.
Have a good time sir.
हजुर सर।
ल सर अगाडि बढ्नु भयो हुन्छ सर। हस्।
ए हस् हस्, thank you sir.